पछि उहाँ जनक महाराजले खबर पठाउनु भयो अयोध्या। अनि दशरथले लो बरियात लिएर आउनु पर्यो अरे, यहाँ विवाहको प्रसङ्ग आयो भनेपछि दशरथले बरियात लिएर आउनुभयो। अचम्मको बिहे, पहिले गए बेहुला अनि आयो बरियात, सारा भेला हुनुभयो, एकत्रित हुनुभयो। अनि काने खोजी गर्दा गर्दै त उहाँका भाइ जनकका भाइको नाम हो कुशध्वज। कुशध्वजका तीनवटी छोरी रहेछन् बिहे गर्ने बेला भएका। अनि कुरै कुरामा रामलाई सीता, लक्ष्मणलाई उर्मिला, भरतलाई माण्डवी र शत्रुघ्नलाई श्रुतकीर्ति, चारजना कन्या चारजना दुलाहा, एकै लगन विवाह भयो। आनन्दले सुसम्पन्न विवाह भयो। अब मैथिलीहरू के गर्छन्? मैथिलीहरू हतपत छोरी अनुहाउँदैन, आज भन्दै भोलि भन्दै रोकिरहेका हुन्छन् क्या मैथिलीहरू। अनि ती सखीहरूका मनमा के छ अरे भने सबै कुरा भयो, एउटै कुरा बाँकी रह्यो, रामजीको बोली सुन्न पाइएन, अनुहार त देखियो, अरू भाइ पनि बोले, रामजीको बोली चाहिँ सुन्नुपर्छ भनेर अनुहाउने दिन एकान्तमा लगे। अनि नम्बर भाइ बेहुला बेहुली सँगै बसाए। अयोध्याका जनकपुरका सखीहरू पनि यतापट्टि आम्ने सामने भएर फर्के। अनि रामजीको बोली सुन्नका लागि अब अलिकति बेहुलालाई चलाउन पनि मन लाग्छ नि त। के भन्छन्, रामजी तपाईँले आफ्नै बहिनी त मृगलाई दिनुभयो अरे नि भने, मृगलाई दिनुभयो अरे नि भने। रामजी त बोली बक्सिन्न, मर्यादा पुरुषोत्तम, भाइलाई कोट्याउनु भाइ के जवाब दिने हो, अब यिनीहरू त बेइज्जत त गर्न लाग्यो त भने। दादा चिन्ता नगरिस् न, म भनिहाल्छु नि भनेर भगवान् र लक्ष्मणजीले अँ सखी हो, हो मृगलाई दिएकै हो। श्रृङ्गी ऋषिको एउटा सिंह थियो नि त, उहाँ मृगबाट जन्मिनु भएको सिद्ध पुरुष हो, उहाँले यज्ञ गराएर चार भाइ जन्मिनु भएको। शान्ता रामजीको बहिनीको नाम हो शान्ता, शान्ता नामेको कन्या श्रृङ्गी ऋषिलाई दिएको। सिंह भए पनि हामीले ऋषिलाई दियौँ, तिमीहरूको र हाम्रो विवाह भयो गतिलो भएन त भन्नु। कस्तो भन्दा तिमीहरू बैरागी, हामीहरू त रसिक भन्नुभयो। अनि रामजी त बोल्नु भएन। फेरि भने रामजी तपाईँहरूको अयोध्यामा त आमाहरू त खिर खुवाउँदै बच्चा पाउँदै पो गर्छन् अरे त, किनभने यज्ञको पायस खाएर जन्मिएका नि त चार भाइ, पहिले सन्तान थिएनन्, यज्ञ गरेर पायस खाएर अनि जन्मिएका। यहाँ त्यहाँ त खिर खाँदै बच्चा पाउँदै गर्छन् र अयोध्याका आमाहरू त भने सखीहरूले। अनि फेरि रामजीले भाइ अब जवाब के दिने भन्नुभयो। अँ म दिइहाल्छु नि। अँ सखी हो, खिर खाएर बच्चा पाउनु कुन ठुलो कुरा हो, यहाँ त छोरीहरू त भुइँबाट उम्रिन्छ अरे नि भन्नुभयो। ल सीताजी पृथ्वी प्रकट हुनुभएको नि त, हलाले जोत्ता के अरे हलाको यहाँ त भुइँबाट उम्रिन्छ अरे छोरीहरू भनेपछि त अब यसै पनि सेकेन्ड भयो बिचारीहरू फेरि। अनि के भन्छन्, अनि यसो सल्लाह गरे मुखामुख गरे, रामजी तपाईँ अप्ठ्यारो मोडमा आइपुग्नु भएको छ भने। कस्तो मोडमा भन्दा त यहाँ मिथिलाको चलन के छ भने बेहुली अनुहाउने बेलामा लोहोरो तातो बनाएर बेहुलाका गाला सेक्ने चलन छ भने। लौ मारे अब मारे गाला सेके भने रामजीले त एकदम गाह्रो भयो नि। भाइतिर हेर्नुभयो भगवान्ले रसिलो बनेर, दादा चिन्ता नगरी बस्नुहोस् न, म यिनीहरूलाई मुखतोड जवाब दिन्छु। यो सबै वाल्मीकि लेख्नु भएको छ है, उसले तुलसी दासले लेख्नु भएको छ यो प्रसङ्ग। लक्ष्मणजीले भन्नुभयो सखी हो सेक्नुहोस्, जति सेक्नुपर्छ तपाईँहरू सेक्नुहोस्, तपाईँहरूका दिदीबहिनी अयोध्या पुर्याएपछि हामीले सेक्न जाने छ भने। अब त सेक्नुभयो त भने, अब सेक्नुभयो बस। तर पनि भगवान् बोलिबक्सेन, किनभने राम्रो विग्रहवान धर्म रामो दीर्ण विभासते, रामजीमा मूर्तिमान धर्मको स्वरूप हो। रामजी एकपल्ट भन्दा दुईपल्ट बोलिबक्सिन्न, जे बोलिबक्सिन्छ त्यो ढुङ्गाको अक्षर हुन्छ। रामजीले त्यो जो बोलिबक्सिन्छ त्यो वेद अक्षर हुन्छ। रामजी धेरै बोली किन मर्यादा अवतार हो, उहाँले नै कृष्ण अवतार लिएर आउनुभयो। पछि ए बोलेर अगाउने हो र कृष्ण त गोपीहरूले भने ए कृष्ण यो ढके उठाइदिएन गोबरको भने गोपीले के दिन्छौ? माखन देऊला। के छ कति उठायो कति थाहा पाउनु, जति उठाउनु त्यति गोबरका टिका लगाइदिउँला नि तेरा निधारमा भने। एउटा ढके उठाए एक टिको, अर्को ढके उठाए अर्को टिको, अर्को गोपी नै गोबर फ्याँक्न जान्छ नि, चार ढके उठाएको चाडा आफै थप्नु भएको छ, टिका आफै थप्नु भएको छ। भरे गोबर गर्ने बेला भयो, ए कन्हैया त्यसले चार ढके उठाएको आठवटा कसरी भयो भनेको, खै त मेरो मुखमा म देख्दैन तिमीहरूले लाएका त भने कति लायो लायो भने ल्याऊ आठवटा डल्ला, जति ढके उठाए उहाँ त कुरै छैन, बोल्नै चाहता, बोल्नमा त वाक चातुर्य भगवान कृष्ण भगवान। मनमोहन लाल बडो छलिया सखी, मनमोहन लाल बडो छलिया सखी, बारू की भीत उठावत है, जहाँ पवन न जाय सके वहाँ मुरली ध्वनि की दूती पठावत है। कहूँ चोर कहूँ दधि दानी बने, कहूँ शाह लली बनी आवत है, मनमोहन लाल बलो छलिया सखी, बारू की भूत उठावत है। ऊ त बालुवै बालुवाको दिवाल उठाएर घर बनाउँछ अरे, जहाँ हावा पुग्दैन त्यहाँ बाँसुरीको धन पठाएर देउतालाई बोलाउँछ अरे वहाँबाट। त्यस्तो विचित्र गर्छ यो। यता बाबा राम उहाँ नै हो, फेरि राम बन्ने उहाँ नै। यथा कौशला के पुरे रामचन्द्र तथा माथुरा के यशोदा किशोरा, द्वयोरेकयो नैव भेदो भिदेय मदिया मनीषा यशोदा किशोरे। एकजना सन्तले भन्नुभएको छ, जसरी अयोध्यामा राम त्यसै गरी मथुरामा कृष्ण, दुईटैमा एक अणुबराबर भेद छैन, तर मेरो चाहिँ चित्त कृष्णको चरणमा छ। राम भक्तले पनि मेरो चित्त चाहिँ रामजीका चरणमा छ भने। त्यसो हुनाले रामजीको बोली सुन्न पाएनन्, मर्यादा पुरुष, बिल्कुल भगवान बोली बक्सेन। बेहुली अन्माउने बेला भयो, डोलीमा चढाइयो, छोरीलाई भन्दा आमालाई साह्रै गाह्रो भयो अरे। कौशल्या मातालाई अति ठुलो पिर पर्यो अरे, एकदमै मुर्छा परेर आँट्यो अरे कौशल्या माता। सीताजीको त्यो त्यति प्रेम, जगत जननी होइन त सीताजी त। त्यसो हुनाले साह्रै पिर परेको देखेर डोलीबाट ओर्लेर आमा म छिट्टै आउँछु नरै बखोस् भएर सीताजीले आमालाई सम्झाउनु पर्यो, सुनेन मातालाई। अनि हिँड्ने बेलामा समाधि समाधि छिटो छिटो भन्दा सम्धि भनेका, सम्धि होइन समाधि, बराबर बुद्धि भएको हुनाले समाधि भनेको, धि भनेको बुद्धि, समान बुद्धि भएकाले समाधि। अब जनक समाधिले दशरथ समाधिलाई के भन्नुहुन्छ? हाम्रा कन्याहरूले गल्ती गरे भने यहाँले क्षमा गर्नुहोला भन्नुभयो। यहाँहरूका कन्याबाट गल्ती हुन्छ भन्ने हामीले कल्पनै गरेको छैन भन्नुभयो दशरथ। त्यसपछि हाम्रा कन्याहरूले कुन स्थान प्राप्त गर्छन् भन्दा तपाईँहरूका कन्याले महारानीको स्थान प्राप्त गर्छन्, लक्ष्मीको स्थान प्राप्त गर्छन्। कति सम्मानपूर्वक पठाउनु भयो। अयोध्या नगरीमा चार दुला चार दुलै आनन्दले आरतीपूर्वक भित्रियो, चार दुला चार दुलै आनन्द प्रसङ्ग आयो। केवल 10 वर्ष भगवान राज गरिबक्स्यो सीताजीसँग। अबको रामायण दुखान्त छ, हेर्नुहोस्। यो आनन्दमान, यो यहाँसम्मको आनन्द रामायण हो। भरत र शत्रुघ्न मामा घर जानुभएको थियो। एक दिन दशरथले ऐना हेर्नुभयो, कन्सिरीमा दुईटा केस फुलेछन् अरे। केस फुल्दाखेरि यो कन्सिरीबाटै सुरु गर्छ पहिले, किन भन्दा यमराजले कानका छेउमा आएर बुढो भयो है, राम नाम जप्ने बेला भयो भनेको अरे क्या। यहाँ एउटाले यमराजसँग मित लाएछन्, मितलाई मिज्यू मलाई चाहिँ नलानु है, तपाईँका लोक भनेको होइन, नलगी त हुँदैन मिज्यू, मेरो धर्मै हो भने। त्यसो भए चिठी बहिल्यै पठाउनु है भने, हुन्छ भने चिठी पठाएनन्। 89 वर्षमा लगे। अन्त उहाँ पुरा चाहिँ मिज्यू एउटै चिठी पठाउनु भएन भने, त्यो भनेको 5वटा चिठी पठाएँ आएनन् भने, एउटा पनि आएन। कन्सरीमा केस फुलो फुलेन, फुलो एउटा चिठी त्यही हो। आँखामा चस्मा लागो लागेन, दोस्रो चिठी त्यही हो। छाला चाउरी पऱ्यो परेन, तेस्रो चिठी त्यही हो। अनि हिँड्दाखेरि गोडो कमजोरी भयो भएन, त्यो चौथो चिठी त्यही हो। निद्रा भोक कम भएकै भएन, पाँचौँ चिठी त्यही। मिज्यू चिठी जति सिरानी मुनि राखेर सुत्नु भएको छ, चिठी पढेको भए पो त चिठी हो यो, एकैचोटि ल नलागे चिठी हो। अब हामीले चिठीलाई यादै गर्नु, कोही कपाल उखेल्छन्, कोही कालो लाउँछन्, लाएको बनाएको कालो रहन्छ क्या क्या हो, आँखा कमजोरी पार्छ त्यो सुपर भस्मले आँखा कमजोरी पार्छ। केही गर्दा भनेको माने त हो नि, बरु आँखा कमजोरी भयो होस् डल्लै पर्छ कालो। ए बाबा बुढी भए पनि मैले मन पराएकै छ, किन लाउँछौ भनेर भन्यो, कुरै छैन, माने पो त। कालो अलि अलि दिन भयो फेरि कालो दलेकै छ, के लाग्छ? आँखा कमजोरी हुन्छन् त्यसले। कहाँ त्यति मात्रै हो र, यहाँ उखेल्छन् पो त मान्छे त। हे भगवान् कति राम्रो उखेल्छन् मान्छे, अय्या अय्या त हुँदो हो नि त उखेल्दाखेरि। राम्रो हुन के राम्रो हुनु हो? राम्रो के हो थाहा छ? राम्रो म आत्मा, म कपुरीका खरायो भन्दै लगेर ममा पुगेपछि के भनिन्छ? राम्रो म, म भनेको आत्मा हो, त्यो हो असली राम्रो त। यो शरीर त भाइ जन्मिन्छ, हुर्किन्छ, बढ्छ, मर्छ, एक दिन राम नाम सत्य हो, यो चाहिँ असत्य हो भने त हो नि राम नाम सत्य भनेको।
त्यसो हुनाले दशरथले यहाँ ऐना हेर्नुभयो, दुईटा केस बोलेको देखेपछि उहाँले ल वृद्ध भइएछ, भजन गर्ने बेला भएछ भनेर रामलाई राजा बनाउने विचार गर्नुभयो र सुमन्त्र मन्त्री सल्लाह गर्नु, वशिष्ठ गुरुलाई बोलाउनु, गुरुदेव अब छिट्टै रामलाई राज्याभिषेक दिन्छु, साइत हेरिदिनु पऱ्यो भन्दा नजिकैको साइत निकाल्नुभयो। अयोध्या दिने त तयारी भयो, सारा अयोध्या सजै सजाउ सुरु भयो, बन्धनवार तोरण साराका सारा तयार भयो। फेरि एउटा अचम्मको लीला कस्तो छ त्यो अयोध्यामा भने भरत आफ्नै आमासँग कहिल्यै नसुत्ने अरे, कैकेयीका छोरा हो नि त भरत, जहिल्यै रोइरहने, कौशल्या कोही कोही रुँदा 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 गरेपछि अनि राम त्यहाँ सँगै सुत्नु भएको छ कौशल्या कहाँ गएर राम बालक भनेदेखि अनि चाहिँ आनन्दले सुत्ने, फेरि रामसँग सुत्न बाजे भरत चुप लाग्ने। कहिलेकाहीँ त कैकेयी लगेर भरतलाई कौशल्याका उसमा कौशल्याका ओछ्यानमा सुताइदिनुहुन्थ्यो, कैकेयी लगेर खालि रुन्छ, फेरि बिहान उज्यालो हुँदा निदाउँछ नि त राति भरे भेटिँदा के रामजीका पाउनेरी भेटिने अरे क्या, जहिल्यै भरत जहिल्यै। एक दिन त अलिक ठुलो हुनुभएको थियो, दशरथ शिकार खेल्न वनमा जानुभयो। श्रवण कुमारले आफ्ना मातापितालाई टोकरीमा राखेर, अन्धा थिए नि त श्रवण कुमारका मातापिता त आँखा देख्दै नि दुइटै बुढाबुढी, अनि तीर्थ घुमाउन लिएर भारमा राखेर दुईतिर यसरी बोकेर जान्थे। जाँदा बाबु जङ्गलको बाटो आयो, बाबु तिर्खा लाग्यो भने बुढाबुढीले गाग्रो बोकेको थियो, अनि पानी लिन गए छेउमा राखेर एउटा तलाउमा पानी उगाउनलाई गाग्रो डुबाए, भुटुटुटुटु गरेर नि त पानी भरेर भुटुटु गर्छ नि। दशरथ शिकार खेल्दै घुम्नु हुँदो रहेछ, हात्तीले पानी पिए जस्तो लाग्यो उहाँलाई। त्यो शब्दवेदी बाण थियो उहाँका, जताबाट शब्द आयो त्यता बाण हान्दा गएर हेरेर मार हान्थ्यो त्यो बाणले। शब्दवेदी बाण हाने गएर त श्रवण कुमारका भुँडीमा पो लाग्यो, मरे मरे भन्ने आवाज आयो। कुदेर कुदेर गए, राम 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 मान्छेले लागेछ भनेर कुदेर गए भनेर जाँदा त भटक भटक गरेका छन्। को भनेको श्रवण कुमार, मातापिताले तीर्थ घुमाउनु लिएर आएको थिएँ, मेरा मातापिता तिर्खाउनु भएको छ, पानी पियाइदिनु होला महाराज भनेर पक्का मुखबाट भुतुक्कै मरिगए श्रवण कुमार। त्यो पानी लिएर आउनुभयो, रुँदै रुँदै कत्रो अपराध भयो मबाट, ब्राह्मण हत्या भयो नि त। आउनुभयो, आउँदा त पानी पिउनुहोस् भने दशरथले, त को हो भन्दा दशरथ राजा, खोइ मेरा श्रवण कुमार, मेरा पापी बाणले भन्ने बित्तिकै त्यो बुढा तँ जस्ता पातकीका हातबाट पानी पिउँदैनौँ हामीहरू, जसरी तैँले पुत्रका शोकमा मर्नु पर्यो हामीले, तैँले पुत्रका शोकमा मर्नु पर्यो भनेर सराप दिए बुढाबुढीले र पक पक बोङबाए ती बुढाबुढी मरिगए। त्यतिखेरै मरे, राजालाई ठुलो पिर पऱ्यो। ती श्रवण कुमारको पनि ती ब्राह्मणको दुइटैको दाह संस्कार गरेर आउनुभयो। रातभरि निन्द्रा लागेन, खोइ खोइ गरेर केही खानु भएन दशरथले, साह्रै ठुलो पिर पऱ्यो। त्यही दिन रामलाई लगेर कौशल्याले कैकेयीका ओछ्यानमा सुताएको रहेछ। उहाँ त कैकेयीसँग प्रायः रहनुहुन्थ्यो नि त, कैकेयीका महलमा रहनुहुन्थ्यो दशरथ। अनि रामजी बिउजै हुनुहुँदो रहेछ, खोइ खोइ गर्नुहुन्छ दशरथ। अनि रानीले उठेर कैकेयीले, के भयो महाराज, किन आज भोजन पनि गरिबक्सेन, एकदम हजुरलाई पीडा पर्छ, खोइ गर्नुहुन्छ, के भयो भन्दा त आज ठुलो अपराध भयो कैकेयी, ठुलो अपराध भयो, मबाट ब्राह्मण हत्या भयो भन्नु। के भयो? श्रवण कुमारले यसरी हिँड्दा रहेछन्, श्रवण कुमार यसरी मैले मेरा बाण लागेर मरे, त्यो बुढाबुढीले श्राप दिए, हाम्रो अयोध्यामा पुत्र शोक पर्छ अरे भनेपछि त अब बल्ल बल्ल यज्ञ गरेर जन्मेका पुत्रहरू ठुलो कैकेयी पनि रुनुभयो, त्यस्तो शब्द नभन्नु रुनुभयो। भोलिपल्ट तिनी भाइ चारै भाइ खेल्न जानुभयो सरयू किनारमा भोलिपल्ट। अनि निकै साँझ भएर फर्किनु भएन, कैकेयी खोज्न जानुभयो, किन आएन नाच, यदि साँझसम्म खेल्न कता सरयू किनार, सरयू छ नि त अयोध्यामा त नदी किनारमा जाँदा तिन भाइ बसेर छन्, रामजी हुनुहुन्न, खोइ राम भनेको त लुक्न जानुभएको फर्किनु भएन भने लुकी खेल्दै हुँदो रहेछन् त्यहाँ। अनि लुक्न जानुभएको फर्किनु भएन भने कता गएका थिए भने यता गएका थिए। खोज्दै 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 जाँदै एउटा ढुङ्गाका च्यापमा लुक्नु भएको छ रामजी। ए राम, यस्तो साँझ अँध्यारो भइसक्यो, किन लुकेका भनेको हजुरलाई एकान्तमा ल्याउन भन्नुभयो रामजीले। किन भन्दा त आज रातिको चर्चा मैले सबै सुनेको छु, म बिउजै थिएँ राति, हाम्रो अयोध्यामा पुत्र शोक पर्छ अरे हो। अनि कान थुन्नुभयो, बाबु त्यस्तो शब्द नबोल, होइन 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 किन होइन, ब्राह्मणको श्राप व्यर्थ हुँदैन, पुत्र शोक पर्छ अरे। ल श्रवण कुमारका माध्यममा श्राप दिएको अरे। कैकेयीले आँखाभरि आँसु पार्नुभयो, अमङ्गल शब्द भन्नुभयो। आमा एउटा उपाय छ, तपाईँले चाहनुभयो भने पुत्र शोकलाई पितृशोकमा बदल्न सकिन्छ भन्नुभयो। कैकेयी रामजीले कसरी भन्दा तपाईँलाई पिताजीले दोडा वरदान दिन्छु पछि भन्नुभएको छ, युद्धमा मद्दत गर्नुभएको थियो नि, साह्रै वीराङ्गना हुनुहुन्थ्यो नि कैकेयी त। राजाले युद्ध नगर्न नसक्दा आफै युद्ध गर्नुहुन्थ्यो कैकेयी, त्यति वीराङ्गना, रथ हाँक्नुहुन्थ्यो, घोडा चलाउनुहुन्थ्यो कैकेयी। अनि युद्धमा जिताउनका निमित्त उहाँले मद्दत गरेको हुनाले वरदान माग दोडा भन्दा मौकामा मागौँले भनेको थियो। ती वरदान हजुरले माग्नु, कस्तो माग्नु भने 14 वर्ष रामलाई वनवास दिनु, भरतलाई राज्य दिनु भनेर माग्नु। म वनवास जान्छु, मेरा शोकले पिताजीको मृत्यु हुन्छ र पुत्र शोकलाई पितृशोकमा त्यसरी बदल्न सकिन्छ। तर त्यो काम गरेको बापत तपाईँलाई जन्म जन्मान्तर तपाईँको निन्दा हुन्छ, कलङ्क लाग्छ। जहाँ भविष्यमा कसैले पनि छोरीको नाम कैकेयी राख्दैन, कसैले छोरीको नाम कैकेयी राख्छ त यहाँ? राख्दैन नि कसैले, कैकेयी राख्दैन। फेरि तपाईँको छोराले तपाईँलाई आमा भन्दैन, बाँचुन्जेल आमा भन्दैन, कलङ्क लाग्छ। सक्नुहुन्छ भन्दा पुत्र शोक पितृशोकमा बदलिन्छ र राम खुसी हुनुहुन्छ भने म त्यो काम गर्न तयार छु। कैकेयी भक्त हुनुहुन्थ्यो भगवान्की, तर लीला र व्यवहार चाहिँ अभक्तको देखियो। कैकेयीमा त कम, अयोध्याको दरबारमा कोही पनि अभक्त थिएन। एक एक हेर्नुहोस्, हाम्रा तीनवटा ग्रन्थ छन्, तीनवटा ग्रन्थ छन् हाम्रा, महाभारत, रामायण, श्रीमद् भागवत। महाभारतले नगर्न सिकाउँछन्, नगर्न, यो गर्नु हुँदैन। कौरव र पाण्डवले जे जे गरे त्यो कसैले नगर्नु, दाजुभाइ युद्ध गरेर मर्नु हुँदैन, कौरव पाण्डवले गरे त्यो नगर्न सिकाउँछन् महाभारतले। रामायणले गर्न सिकाउँछ। रामजीले जे गर्नुभयो, भरतले जे गर्नुभयो, सीताजीले जे गर्नुभयो, त्यो सबै आचरण गर्न, यो रामचरित्र आचरण गर्न योग्य छ। भागवतले मर्न सिकाउँछ। भागवतको कथा मर्नसँग सम्बन्ध छ नि। राजालाई मर्ने श्राप लागेर भागवत सुरु भएको हो नि त। मृत्यु सुधार्न भागवतले सिकाउँछ, भागवतले मर्न, रामायणले गर्न, महाभारतले नगर्न सिकाउँछ। मरो मरो सब कहे मर्ना न जाना कोई, एक बार ऐसा मरो दोबारा मर्ना न हो जा हो। यस्तो सबैले मर्ने मर्ने भन्छन्, मर्छन्, तर यसरी मर्नु अरे अर्कापल्ट मर्नै नपर्ने गरी मर्नु भनेको जन्म नहोस्, भगवतको धाम पुगियोस्, अनि त मर्नै पर्दैन। त्यसो हुनाले भगवान्ले भनेको थियो मान्नुहुन्छ भन्दा रामले स्वीकार गर्नुहुन्छ नि, स्वीकार गर्छु, मान्छु भनेको थियो। भन्नुभयो कहीँ कहीँले आउनुभयो। अब गर्दै गर्दै रामराज्यको दिन आए। अब त्यो रामजीले जुन कुरा भन्नुभएको थियो नि सारा तयार भयो राज्याभिषेकका लागि। कैकेयीले टक्कसँगले राजाहरूको दरबारमा एउटा भवन हुन्छ, कोप भवन भन्ने। कोप भवन रिसाएका बेला गएर बस्ने घर। रिसाएका बेला अन्त रिसाउन पाइँदैन दरबारमा। त्यो घरमा गएर बसेपछि चाहिँ त्यो चाहिँ रिसाउँदा बस्ने, रिसाइछन् भन्ने बुझ्नुपर्छ। कोप भवनमा गएर बस्नुभयो। खै कैकेयी भन्दा कोप भवनमा जानुभएको छ आज। कोप भनेको रिस। जानुभयो, जहाँ त एकदम रिसाउनु भएको छ, धमर्दुस, सबै गहना छैन, सबै छरछार पार्नु भएको छ। किन यस्तो कैकेयी, के भयो भन्दा मेरा दुईटा वरदान चाहियो। के वरदान? रामलाई 14 वर्ष वनवास, भरतलाई राजगद्दी भन्ने बित्तिकै दशरथ मूर्छा पर्नुभयो। कैकेयी भरतलाई राज्य दिन सक्छु, रामलाई वनवास दिन सक्दिनँ। यदि रामलाई वनवास दिने हो भने तिमी विधवा हुनुपर्छ, तिमीहरू तिनैवटै विधवा हुनुपर्छ। म रामको वियोगमा म बाँच्न सक्दिनँ भन्नु उहाँले। कैकेयीले मान्नु भएन, जे हुनुपर्छ हुन्छ, मेरो वरदान अकाट्य छ भनेपछि हल्ला फैल्यो, रामका कानमा पुग्यो। भोलि रात दरबारमा हजुरको राज्याभिषेक भन्दा रामजीलाई हर्ष थिएन। ल हल्ला सुन्नुभयो होइन बाबाजी भएर जङ्गल जानुपर्छ अरे भन्दा कुनै शोक भएन। त्यस कारणले राम भगवान् आइबक्स्यो कैकेयीका महलमा मूर्छा पर्नुहुन्छ दशरथ, के भयो पिता माताजी? पिताजीलाई भन्दा मैले यस्ता यस्ता वरदान मागेँ अनि यसरी रिसाउनु भयो भन्दा त मलाई त वनमा जाउँ जाउँ लागेको छ त माताजी, यो जङ्गलका ऋषिमुनिको दर्शन गर्न मन लागेको छ, उच्चा उच्चा शिखर, उच्चा उच्चा पर्वतका टाकुराबाट झरेका छाँगा छहराहरू दर्शन गरौँ गरौँ लागेको छ, कति राम्रो वरदान भनिबक्छु भगवान्ले।
अनि गएर कौशल्या मातासँग भनिबक्स्यो, माताजी म त वनवास जान लागेँ। किन बाबु, भोलि राज्याभिषेक छ त भन्दा राज्याभिषेक बदलियो। के भयो? कैकेयी आमाले यसो यसो भन्नुभयो अरे भन्दा राजाले मात्रै भनेको कि आमाले नै भनेको? कैकेयीले भनेको भने त्यो कुरा कसैले काट्न सक्दैन। जाऊ बाबु, तिमीलाई हिँड्दा ठेस नलागोस्, स्नान गर्दा केस नझरोस्, शत्रुका अगाडि कहिल्यै तिमीले हार्नु नपरोस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्षः मङ्गलाय तनो हरि भनेर कौशल्याले आशीर्वाद दिनुभयो। अनि लक्ष्मणले सुन्नुभयो राम वनवास जाने भन्ने, दौडेर जानुभयो सुमित्रा आमाका, आफ्नै आमाका, आमा भगवान वनवास गइबक्सेन छ अरे भन्दा बाबु तिम्रो भागेको ढोका खुलो भन्नुभयो। हेर्नु कस्ता कस्ता भक्त छन् अयोध्यामा, तिम्रो भागेको ढोका खुलो, भगवानको सेवा गर्ने मौका पायौ तिमीले। 14 वर्ष यसरी सेवा गर, विपनामा होइन स्वप्नमा पनि काम क्रोध लोभ मोह मत्सर नआउन् तिमीलाई है। हस् ल जाऊ। आमाले सहर्ष। अनि अब लक्ष्मणले पत्नीसित बिदा माग्नु पर्यो नि। उर्मिलाले चाहिँ के गर्नुभएको रहेछ भन्दा भोलि राम दरबार बन्छ भनेपछि सिसामा चित्र बनाउन सिपालु हुनुहुन्छ उर्मिला। ठुलो 6-7 फुटको सिसामा ट्याक्कसँगले बिचमा सीताराम अनि आफू अगल बगलमा यता लक्ष्मण यता भरत यता शत्रुघ्न आफू उभिएको चित्र बनाउँदै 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 यहाँ कमर्सन बनाउनु भएको रहेछ क्या चित्र सिसामा। अब ढोका ढप्क्याएको रहेछ। लक्ष्मणले भडाङ्ग ढोका खोल्नुभयो नि त, अब हतार हतार जाँदा धसङ्ग हुनुभएको त्यो सिसा त झरेर झराम झुरुमै चकनाचुर भयो, बर्बाद गर्नुभयो तपाईँले भने। के गरेँ मैले? रामराज्य विषयको चित्रण गरेर चित्र लेख्दै थिएँ, आदि बनाइरहेको थिएँ, तपाईँले भत्काइदिनु भयो भन्दा हो रामराज्य विषय भङ्ग भयो, यो फुटेकै ठिक भयो भन्नुभयो। लक्ष्मणले उर्मिला म बिदा माग्न आएको भन्नुभयो। ठुलो ठुलो हेर्नुभयो, के भन्नुभएको? म बिदा माग्न आएको, भगवान्को सेवाका लागि वनवास जान्छु। बोल्नु भएन। मैले योभन्दा बढ्ता कुरा माग्नु छ तिमीसँग भन्नुभयो। के माग्नु छ भन्दा म 14 वर्ष वनवास जाँदा तिमीले आँखाबाट एक थोपा आँसु झार्नु हुँदैन। तिमीले म वनमा गएको बेला भगवान् सेवामा तिमीले आँसु झार्यौ भने मलाई दोष लाग्छ। पत्नीलाई आँसु झारेर भगवान्को सेवा गरेको फल मिल्दैन अरे। तिमीले नरोइकन सहर्ष बस्नुपर्छ। कस्ता कस्ता कठोर धर्म छन् हेर्नुहोस्, रुन पनि पाइँदैन त्यहाँ अयोध्यामा, रुन पनि पाइँदैन। हेर्नु कहिलेकाहीँ त वनवास गएको बेला उर्मिलाको बिचरा बिहान यसो राति बिउजाइ आँखा हेरेको हेरे उज्यालो हुन्थ्यो अरे, रुने अधिकार पनि छैन। ठुलो ठुलो हेर्ने जङ्गलमा कसरी बस्नुभयो होला, के खानुभयो होला, यो अयोध्यामा यस्तो थियो भनेर उर्मिला एक एक भक्त, अयोध्याका भक्त एक एकको यस्तो भक्ति यस्तो भक्ति अयोध्यावासीको हेर्नु। आखिर बिदा हुनुभयो, फेरि अलिक कठोरै हुनुभयो क्या कहीँ कहीँ माता। राम यो कमाड उतार, यो के अरे कुण्डल मुकुट लगाएर जाने होइन, साधुको मृगचर्म बाँध्ने, खरानी घस्ने, खरानी घसिबक्स्यो, बरको दुध मगाएर जटा बनाइबक्स्यो भगवान्ले जुरी। अनि अबलाई पनि उहाँले त सीताजीलाई पनि बाबाजी बन्ने भन्न आँट्नु भएको थियो। वशिष्ठ गुरुले खबरदार सीताजीलाई के भन्नु त, सीताजीलाई तिमीले वरदान माग्यो हो र सीताजी श्रृङ्गार सही जानुहुन्छ भन्नुभयो। सीताजी श्रृङ्गार सही सवारी हुने भन्नुभयो। अयोध्याको भक्ति ज्ञान वैराग्य, भक्ति सीता ज्ञान लक्ष्मण वैराग्य राम, भक्ति ज्ञान वैराग्य गयो। त्यहाँका त सारा अयोध्यावासी उल्टिएर गए, कोही बस्दैन। यो यत्र राम न सायोध्या यत्र राम न तद्वनम, जहाँ राम हुनुहुन्न त्यो अयोध्या हुन सक्दैन, जहाँ राम हुनुहुन्छ त्यो वन हुन सक्दैन, जहाँ राम हुनुहुन्छ त्यही अयोध्यामा गए। ती बाँधेका पशु र पिँजडाका पक्षीले पनि उतै फर्केर ठुलो ठुलो हेरेर टपटपै आँसु झारे। सबै पशु प्राणी गए, तिनी अभागी बुढाबुढी घरमा बसे। तिनीहरू बुढी दशरथ रुँदै रुँदै बसे। अनि बुढाबुढीले राम हामीलाई लानु भन्दै बुढाबुढी गए, रथबाट ओर्ली बक्स्यो, सबैलाई अँगालोमा लानुभयो। तमसा नदीका किनारमा भगवान् राज गरिबक्स्यो। यो तमसा नदी बुटवलबाट 47 किलोमिटर दक्षिण गएपछि त उता भारतको सिमानामा तमसा नदी भेटिन्छ, त्यहाँ त्यहीँ हो भगवान् पुगिबक्सेको। त्यहाँ वाल्मीकि आश्रम छ, त्यहाँ सबै अहिले पनि सीताजीको रसोई छ, ढुङ्गा छन्, गुफा छ, सीताजीले सेवा गरेको ठाउँ सबै छ त्यहाँ, अहिले पनि देखिन्छ त्यहाँ। उता पारिपट्टि गजेन्द्र मोक्षको ठाउँ छ, बर्थवाबाट दक्षिण जानुपर्छ बुटवलमा। र त्यसरी तमसा नदी बिना राज गरिबक्स्यो।
झन् त्यहाँनिर त वाल्मीकि रामायण त पढ्नै नसक्ने गरेको पो छ त। के भन्नुहुन्छ रामजीले भन्दा, भाइ ढुङ्गा पन्छाउ, माटो यहाँसम्म पार, कुश ओछ्याउ, मेरो 14 वर्षको व्रत आजदेखि सुरु भयो भन्नुभयो भगवान्ले। लक्ष्मण यति रुनुभयो, यति रुनुभयो, कस्ता दिनमा कोही केही आउनुभएछ हाम्रो दरबारमा। यसरी आनन्दले अयोध्याको दरबारमा गद्दा तक शयन गरिबक्सेको रघुनाथजीलाई ढुङ्गामा सुताउनु पर्यो भनेर कुशमा सुताउनु परेन, बरेर आँसु खसाउँदै ढुङ्गा पसाउनु भयो अनि कुश बिछ्याउनु भयो। सीताराम आएर गरिबक्सो पर्ला पुर्लुक त्यो अयोध्याबाट गएका सबै सुते, जङ्गलमा रुखा बेदा सुते। लक्ष्मणले धनुबान लिएर पहरा दिनुभयो रातभरि, कोही आउला कि विघ्न गर्ला कि रातभर जाग्नुभयो। बिहान 3 बजे भगवान् उठिबक्स्यो र भगवान्ले भनिबक्स्यो, सुटुक्क सीताजीलाई बोलाइबक्स्यो, सुमन्त्रलाई बोलाइबक्स्यो, रथ चलाउनु भनिबक्स्यो, सारथीलाई, लक्ष्मणलाई बोलाइबक्स्यो, सुटुक्कै भाग्नुभयो। किनभने अयोध्यावासी त दुःख पाउँछन् सँगै गयो भने, यहाँबाट एक दिनको बाटो मात्रै हिँडेका छन्, त्यो पनि अबेला निस्केको भएन, छटुक्क जानुभयो। भरे बिहान उठ्दा त महाराज राम सीता लक्ष्मण हुनुहुन्न, अयोध्यावासी धुरो धुरो रुँदै त्यहीँ बसे, कसैले प्राण छोडे। हाम्रो राम जहिले फर्केर आउनुहुन्छ तहिले जान्छ भने त्यहीँ बसे अयोध्यावासीहरू। भगवान्को रथ सर गयो, नदी किनार गङ्गाजीका किनारमा पुग्यो। गङ्गा किनार पुगेपछि त्यहाँका राजा गुह थिए केवट, तिनले नाउ लिएर आए, यात्री आए, जहाँ तार्न पाइने भयो भनेर। राम्ररी हेर्दा त सीताराम लक्ष्मण देखे, म तार्दिनँ भने, कसैले तार्न पाउने यिनीहरूलाई। नाउ लगेर किनारमा बाँधे, अँ उहाँलाई तार्ने होइन भने। लक्ष्मणले किन तार्दैन भन्दा ठुलो दोष छ उहाँका चरणमा भने। के दोष छ भन्दा उहाँले गौतम ऋषिकी पत्नी अहिल्या ढुङ्गो भएको थिएन अरे, उहाँले टेक्दाखेरि जुरुक्कै उठेन अरे स्त्री भएर, उहाँले टेक्दा मेरो नाउँ स्त्री भयो भने एउटी त पाल्न सकेको छैन, दुधी कसरी पाल्नु मैले भएर पो तार्दिनँ भन्छ, चढाउँदै चढाउँदिनँ भन्छ। ल्याएर होइन त, त्योमा त वरदान त्यस्तो थियो भनेको होइन, अर्को दोष छ अरे। के छ भन्दा जसका शरीरमा रामजीले टेकिदिनु भयो त्यो संसार मुक्ति भएर जान्छ अरे। मेरो नाम मुक्ति भएर गयो भने मैले केले वारिपारी गरेर कमाइ खानु, मेरो नाम मुक्ति भयो म त तार्दिनँ चढाउँदिनँ भन्नु है। हेर्नुहोस् भएको के थियो भने एउटा घटना भएको थियो। जतिखेर राम नारायण भगवान् भइबक्सन्थ्यो, जतिखेर सीता लक्ष्मी हुनुहुन्थ्यो, जतिखेर लक्ष्मण चाहिँ शेषनाग हुनुहुन्थ्यो। प्रलय जलमा शेषनागको शय्यामा नारायण सुत्नु भएको, लक्ष्मीजीले चरणको सेवा गरेर बस्नु भएको थियो। यी केवट चाहिँ ऋषि थिए, कछुवाको रूपमा बस्थे। कछुवा भएर आए अनि बुड्दै बुड्दै आएर नारायण भगवान् शयन गरेको देखेर चरणमा स्पर्श गर्नु पर्यो भन्दा सीताजीले चाहिँ कहाँबाट आयो यो, लक्ष्मीजीले चाहिँ कहाँबाट आउने यो कछुवा भनेर छुन आँटो भनेर धपाइदिनु भयो। अनि दुःखी भएर शिरपट्टि गएर भगवान्लाई छुनु पऱ्यो भनेको शेषनागले फ गरेर यसो गरेर डङ्क मार्न खोजे। भगवान्लाई नराम्रो लाग्यो अरे क्या, तिमीले प्याउ भन्न ठान्यौ मलाई, म त सबैको हो नि, पख लाटाको खुट्टो बाटामा पर्ला एक दिन भन्नुभएको थियो मनै मन। आज नारायण आइबक्सुको राम बनेर, लक्ष्मी आइबक्सु सीता बनेर, शेषनाग आए लक्ष्मण बनेर, अब त्यो के ती कछुवा चाहिँ आए केवट बनेर। ल्याउनुहोस् अब केवट के भन्छन्, म तार्दिनँ भन्छन्, उनको अधिकार त्यहाँका राजा हुन्थे, तार्दिनँ भन्छन्। अनि केही गरेर तार्दैनौ त भन्दा त रामका चरणमा त त्यत्रो गुण होइन, रामका चरणको धुलोमा त्यो महत्त्व छ अरे, चरण पखालेर धुलो रहित बनाएर चढाउँछु भने। भनेको मतलब रामजीको अस्ति छुन देऊ न, आज चरण धुन दिनुपर्छ तिमीहरूले भगवान्को। मलाई भगवान्को चरण धुन पाउनु भन्ने कुरा रहेछ उनको त, पाउ धुने पो इच्छा रहेछ। अनि त्यो त भगवान्लाई सोध्नुपर्छ भन्नुभयो लक्ष्मणले, हजुरलाई आज्ञा, हजुरको आज्ञा भने पाउ धुन पाउँछु भन्दा त होइन, कहिले लक्ष्मण धुन्छन् कहिले सीता धुन्छन्, उनीहरूलाई नै सोधन भन्ने भएको छ भगवान्। किन अस्ति छुन नदिएका यिनीहरूले नै हुन्, आज के भन्दा रहेछ लु भन त, लु भन्दा तपाईँकै माथि छोडिदिनु भयो भनेपछि त छिटो छिटो धौ पारी जान ठिलो भयो, अहिले अयोध्यावासीले भेट्छन् भने मुसुक्क हाँसी बक्स्यो भगवान्, अस्ति त दिँदैन थिए त, आज त धुन दिए त। अनि केवट पनि हाँसे, हो सिल्भरको थाली लिएर आए, युगल चरण कमल राखे भगवान्का। त्यो गङ्गाजल नलाउनुभन्दा पहिले आँखाबाट बलिन्द्र आँसु झरेर बरर पाउ धोए, गङ्गाजलले धोए, चरणामृत पान गरे। आफ्नो एउटा बिचरा उनको त एउटा कट्टु र एउटा गाम्छा फेटा बाँधेका छन्, त्यही गाम्छाको फेटा झिकेर पाउ पुसे, साष्टाङ्ग दण्डवत गरे। अनि पनि के भन्छन्, खै लु लु नउल्याउ न अब भनेको, खै चढाउँ कि नचढाउँ भने, अब यत्रो गरिसक्यो अब चढाउँदैन होइन। अब संसारलाई भगवान्ले तारिबक्सिन्छ, मैले भगवान्लाई तारेँ भने हामीलाई तार्ने भगवान्लाई कता तारिस् भनेर मान्छेले हामीलाई सोध्छन्, मैले के जवाब दिनु? मैले मैले जवाब दिने ठाउँै छैन भनेपछि अनि के भगवान् रामजीले भन्नुभयो भने के त अब के पुगेन त भाइ भन्नु, भगवान् बोल्नै पऱ्यो नि, के पुगेन भन्दा प्रभु एउटा आश छ, के छ भन्दा 14 वर्ष पुगेको थिएन वारी तार्न पाउँछु भने मात्रै पारी तार्छु अरे। अर्कोपल्ट दर्शन गरे विचार गरे उनले त भगवान्ले जुरुक्क उठेर अङ्कमाल गरिबक्छु, तिमी मेरा मित्र बनाई। भगवान्ले केवटलाई मित्र बनाइबक्छु, अङ्कमाल गरिबक्छु भगवान्ले। हेर्नु कति भाग्यशाली। अनि आउँछु 14 वर्ष यही बाटो आउँछु भनिबक्छु भगवान्ले, स्वीकार गरिबक्छु। पारी नाउमा चढाए, पहिले सीताजीलाई विराजमान गराइबक्स्यो, भगवान् चढिबक्स्यो, लक्ष्मण चढ्नुभयो, बहना चलाए। त्यो भगवान्को दर्शन गरेर विभोर हुन्छन् र बहनै चलाउँदैनन्। माथिबाट देवताले बरारा पुष्पवृष्टि गर्छन्। कति भाग्यशाली भाइ त अनन्तकोटि ब्रह्माण्डको नायकलाई त नाउमा तार, जसले ब्रह्माण्डलाई तार्नुहुन्छ त उहाँलाई तार्दैछस् भने पुष्पवृष्टि गरे। बल्ल बल्ल पारी पुर्याए, ओर्ली बक्स्यो। अब यत्रो पारी तारिदेऊ, कति भाडा लिन्छौ, कति के हो, कति हो तिम्रो खर्च भनिबक्स्यो नि भगवान्ले। जरुर लिन्छु प्रभु भने। के लिन्छौ भन्दा त प्रभु आए मोरे घाट पार मैंने तार दी, जब आऊँगा तोरे घाट पार मोर तारियो। जब आऊँगा, जब आए प्रभु मेरे मोरे पार मैंने तार दी, जब आऊँगा तोरे घाट पार मोर तारियो। हजुर मेरा घाटमा आइबक्स्यो, मैले पार तारेँ। यो संसार सागर तर्ने बेलामा मलाई पार तारिदिनु, मलाई त्यतिखेरै त्यही हो मेरो किराया। संसार सागर तर्ने बेला मैले चाहिँ मेरा घाटमा आइबक्स्यो, मैले तारेँ, हजुरका घाटमा आउँदा संसार तारिदिनु मलाई। अर्कोपल्ट अङ्कपाल गरिबक्स्यो भगवान्ले, तार्छु भनिबक्स्यो। आहा, कता गएछौँ हामीहरू त्यतिखेर भेटाघाटा भएको भए त हाम्रो नि बेडा पार हुने रहेछ। धन्य हो केवट, धन्य हो। ती केवट सँगै गए भगवान्सँगै। हेर्नु, भगवान्लाई छोडेन नि त, सँगै गए वनवास जाँदाखेरि सँगै सँगै। यता सुमन्त्रले अब रथ त पारी तरेन नि त, फर्काएर ल्याउनु भयो अयोध्यामा। ल महाराजले भन्नुभयो, ल मैले गङ्गा पुर्याएँ, पार तार आएँ भन्दा 14 वर्षको बदला 14 दिनमा मेरो रामलाई फर्काएर ल्याउँछौ भने ल्याऊ, होइन भने मेरा प्राण रहँदैनन् भन्नुभयो। अनि फेरि सुमन्त्र गए मन्त्री, भगवान् त्यहाँबाट गएर प्रयागराज पुगिबक्स्यो। प्रयागराजमा भरद्वाजजीको आश्रममा राज गरिबक्स्यो राति। अनि चित्रकूटमा बस्न भएर उहाँले भन्नुभयो प्रयागराजबाट चित्रकूटमा गएर बसिबक्सेको थियो। अनि वारी रथ छोडेर पारी तरेर उहाँ सुमन्त्र गएर चित्रकूटमा गएर प्रभु पिताजीले 14 वर्षको बदला 14 दिनलाई नै 14 वर्ष भन्न पनि पाइन्छ अरे, हजुर जानुपर्छ भनेर फर्किन जानुपर्छ भन्दा त कुनै हालतमा फर्किन्न भनेको छ भगवान्ले। अनि सुमन्त्र आएर भगवान्लाई फर्काउन सकिन भन्दा उनले के भन्छन् दर्शन भन्दा मलाई श्रवण कुमारको श्राप चरितार्थ भयो, मेरा प्राण निक्लिन लागे भन्नुभयो। राम राम कही राम कही राम राम कही राम, तनु परिहरि रघुपति विरह राव गए सुरधाम। छपल्ट राम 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 भन्नुभयो, पक्क मुखमा आउनुभयो दशरथ गोविन्दाय नमो नमः। झन् अन्धकार भयो अयोध्या, झन् अन्धकार भयो। भरत र शत्रुघ्न मामा घर गएका छन्, दूत पठाउनु भयो, गौडेर आए, साह्रै नराम्रो सपना देख्नुभयो भरतले बाटोमा। दौडेर आउँदा त अब पिताजीको देहान्त भयो, माता कैकेयी रुँदै हुनुहोला भनेर जानुभएको त कैकेयीले त आरती सजाएर बसेकी छन्। के गर्न आँटेको भनेको तिम्रो आरती गर्न। किन? मैले रामलाई 14 वर्ष वनवास भने वरदान मागेँ, एउटा तिमीलाई राज्य मागेँ, त्यसो हुनाले तिमीलाई राजा भने आरती गर्न भन्दा आज उपरान्त कैकेयी म तिमीलाई आमा भन्दिनँ। आमाले भगवान्बाट कसैले बिछोड गराउँदैन, तपाईँले भगवान्बाट बिछोड गराइदिनु भयो, आजदेखि मैले तिमीलाई आमा भन्दिनँ। उनलाई त शत्रुघ्नले त्यो मन्थरालाई त पिट्न सोन पिट्न भने मन्थराले बुद्धि बिगाऱ्यो कैकेयीको, मन्थराले प्रेरणा गरेको नि। त्यसपछि दाह संस्कार गर्नुभयो। अनि वशिष्ठले भन्नु, पिताजीको आदेश छ भरत राजा हुने। अँ, कुनै हालतमा यो रामजीको राज्य हो, म रामलाई फर्काउँछु। रात दलबलसहित जानुभयो, आमाहरू गए, वशिष्ठ गुरु जानुभयो। ती केवटले शङ्का गरे, ए भरतले रामलाई मार्न आएको भनेर तीर बोकेर आए। भरे भरतको भाव बुझेपछि त क्षमा मागे, रुँदैन। मेरो भगवान् कहाँ सोधिबक्स्यो भनेर सोध्नुभयो। यहाँ सोध्नुभयो भन्दा रुँदै रुँदै भरतले प्रभु कसरी राज गरिबक्स्यो भन्दै पारी जानुभयो। भरद्वाजले सन्देह गर्नुभयो युद्ध गर्न आएको हो कि भनेर। भरे भरतको भाव बुझेपछि पानी पानी हुनुभयो। लक्ष्मणले जब दलबलसँग जानुभयो नि रथ लिएर, लक्ष्मण त रुख चढिरहेको थियो, फल टिप्न देखेछन्, कुदेर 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 गएर धनु झिके रामजीको अगाडिबाट। कहाँ गएको भनेको भरतले आयो, भरतले आयो, सेना लिएर भरतले मार्न हिँडेको। भगवान्ले भन्नुभएको छ मेरो भरत त्यस्तो छैन भाइ, त्यसो होइन, मलाई फर्काउन आएको भन्दा कहाँ हुन्छ दाजु, राज्य पाइसकेपछि म सेना लिएर आइरहेछ भएर हतार हतार बाण तिर तयार गरेर ठोकुर बोकेर तयार भइगए लक्ष्मण। भरे कति परदेखि दण्डवत गर्दै बलिन्द्र रुँदै प्रभु क्षमा गरिबक्स्यो, मेरो निमित्तले गर्दा हजुरलाई कष्ट भयो। भरत रुँदै जाँदा लक्ष्मण पानी पानी भए। अनि यो राज्य हजुरको हो, हजुरले राज्य गर्नुपर्छ, फर्किनुपर्छ भन्दा कुनै हालतमा फर्किबक्सेन। त एउटा छोरालाई वनवास थियो, म जान्छु वनवास, लक्ष्मणसँगै जाउन्, हजुरले राज्य गरेर त्यो त राज्य त रामको हो नि भन्दा अह पिताजीको आदेशलाई कहिल्यै पनि उल्लङ्घन गर्नु हुँदैन, त्यसरी अर्थवाद गर्न हुँदैन, यही अनर्थ लाउन हुँदैन, मलाई नै राज्य वनवास भएको। भगवान्ले स्वीकार गरिबक्सेन। स्वीकार नगरेपछि महाराज उहाँले केही गर्दै नफर्किँदा अन्तिममा 14 वर्ष पुगेका दिन दर्शन पाइन भने भरतका प्राण छैनन् भन्नु हजुरले। म हजुरको राज्य गर्दिनँ, गरिदिन्छु, आधार दिइबक्छु, चरणपादुका खराउ दिइबक्छु, शिरमा राखेर आएर गद्दीमा खराउ राख्नुभयो, खाडल खन्नेर खाडल मुनि बस्नुभयो भरत, जमिनमा बस्नु भएन, रामजी पृथ्वीमा बस्नु म तल बस्छु भनेर। र गाईका गौतमा जौ पकाएर त्यो जौको पिठाको रोटी खाएर 14 वर्ष बस्नु भरतले। पञ्चकेश मुण्डन गर्नु भएन भरतले, राज्य गरिदिनु भयो रामजीको। कतै तल जाँदा केही गर्नु पऱ्यो भने, कुनै विकास गर्नु भने त्यो चरणपाद जाहेर गर्ने, मैले यो गर्न आँटेँ भने अनि गएर गर्नुहुन्थ्यो। 14 वर्ष यतापट्टि वास्तव पञ्चवटीमा गइबक्सियो। उहाँ अत्रि ऋषिको सम्बन्ध भयो महाराज र अनसुयाले सामान्य गर्नुभयो, उहाँको गहना अर्पण गर्नुभयो। अनि वास्तविक सीता अग्निको जिम्मा दिनु भगवान्ले, मायाको सीता रावणले हरण गरे, कथा लामो छ संक्षेपमा, र हरण गरे, बोलो विलाप गरिबक्स्यो। जटायुले रामले रावणले आक्रमण गर्नुभयो, पखेटा काट्नुभयो, पखेटा काटेर रावणले रामजीले जटायुको क्रिया गरिबक्स्यो भगवान्ले। हनुमानसँग सम्बन्ध भयो, हनुमानजीले सुग्रीवसँग मित्रता गराउनु भयो। सुग्रीवकी पत्नी लाई उनले रुमालाई हरण गरेको थियो बालीले, बालीलाई मारिबक्स्यो, सुग्रीव राज्य दिइबक्स्यो। हनुमान लगायत सबै बाँदर गए यमुना गङ्गा किनार, अरू पार गर्न सकेनन्। हनुमानजी 400 कोस आकाशमा उडेर गएर रावणको लङ्कामा पुगेर रावणको कान्छो छोरो यक्षकुमारलाई मार्नुभयो। सीताजीको भगवान्को मुद्रिका राम नाम अङ्कित मुद्रिका लिएर जानुभएको थियो हनुमानले, सीताजीलाई दिनुभयो। अनि माताजी तिर भोक लागेको छ भन्दा यी फलफुल खाऊ भन्नुभयो। फलफुल खाँदा रावणको कान्छो छोरो आयुद्ध गरेर त्यसलाई मारिदिनु भयो। भरे रावणलाई नभेटी जाँदा भगवान्ले कस्तो रहेछ रावण भन्नु होला भनेर रावणलाई भेट्नु पर्यो भनेर जानुभएको। बर्तमास भने ए बाँदर तैँले कसलाई त्यो बगैँचा उजाड्न लाग्यो के के इत्यादि कुरा गर। गर्दै जाँदै यो बाँदरको पुच्छर सबभन्दा प्यारो हुन्छ, यसका पुच्छरमा कपडा बेरेर तेल खनेर लगाइदियो आगो भनौ। पुच्छर भए भरका कपडा बेरे पुच्छर बढाउँदै बढाउँदै लानुभयो अनि लगाइदिए आगो, छानामा चढ्नुभयो, घरका धुरी धुरी भएर गड्डेर लङ्का खरानी बनाइदिनु भयो, सारा लङ्का कोलाहल भयो। भरे पुच्छरमा आगो पुग्ने बेला समुद्र चप्प निभाउनु भयो। फर्केर आएर रामलाई सेवा बताउनु भयो। भगवान् रामचन्द्रजी सवारी भयो समुद्र किनार पारी तर्ने बेलामा उहाँले शिव स्थापन गर्नुभयो रामजीले। रामेश्वर त्यतिखेरै स्थापन रामजीले स्थापन गर्नुभएको नि रामेश्वर। त्यतिखेर संसारमा को छ विद्वान भनेर सोद्धा त जाम्बवानले भने अहिले पृथ्वी तलमा रावणभन्दा विद्वान कोही पनि छैन, रावण त्यति विद्वान छन् अरे। त्यसो भए त आचार्य रावणलाई बोलाउनु पर्यो। ले हेर्नु, जाम्बवान जानुभयो, जाम्बवान उसका पिताजीका मित्र। जाम्बवानले ल त आएर रामेश्वर स्थापना गरिदिनु पर्यो भनेपछि रावणले वारी आएर रामेश्वर स्थापना गर्दा रावणले पढे। रावण विद्वान थिए नि, शिवजीको स्तुति जटाकटा असम, उनले त्यो शिव ताण्डव रावणले गाएका, रावणको रचना हो त्यो, बहुत विद्वान थिए। त्यो दुराचारी भएको हुनाले पो दुष्ट भए त रावण। र भगवान् गइबक्स्यो, ठुलो युद्ध भयो, मेघनादको र लक्ष्मणको युद्ध भयो। हेर्नुहोस्, आफ्ना आफ्ना पत्नीले बल दिए। लक्ष्मणकी पत्नी पनि पतिव्रता, मेघनादकी पत्नी सुलोचना पतिव्रता। तर रामको विपरीत हुनाले मेघनाद पहिले त शक्ति लाग्यो नि, लक्ष्मणलाई शक्ति लाग्यो, मेघनादको मूर्छा पर्नुभयो, सबै कोलाहल भए। सुषेण वैद्यले द्रोणाचल पर्वतमा गए जानु, सञ्जीवनी बुटी छ त्यसैले बाँच्छन् भने हनुमानजी जान आँट्नुभएको राति नै सञ्जीवनी कसरी चिन्नु भन्दा राति बल्छ सञ्जीवनी बुटी भन्नुभयो सुषेण वैद्यले, बाँदर हुन् वैद्य। हनुमान गएका त रावणले यन्त्र फिट गरेछ र त्यो पर्वतै बालिदिएछ, हनुमान झुक्किउन् भएर। अब एउटा सञ्जीवनी बुटी बल थियो र चिनिन्थ्यो र ल्याउँथे, अब पहाडै बालिदिएपछि त पहाडमै यन्त्र फिट गरेर पहाडमै बत्ती बालेपछि त चिनेनन् नि। आहा के चिन्ता पनि जुरुक्कै पहाडै बोक्नु भयो, लु जा यहीभित्र त छैन भएर पहाडै बोक्नु उहाँले। अब सुसेनले आफै चिन्छ भएर होइन लिएर आउनुभयो। लङ्काको अयोध्याको माथि आउँदा त एकदम आवाज आयो नि त, जहाज उडे जस्तो। भरतले सम्झे रामजीको शत्रुलाई पनि बाण हानेर खसाए हनुमानलाई। हनुमानजी तल पछारिनु भयो। अनि म त यस्तो यस्तो भन्दा सबै चकचके, मैले सूर्योदयभन्दा पहिले पुर्याइन भने लक्ष्मण बाँच्दैनन् भन्नुभयो। सबै रुन लागे। सुमित्रालाई पिर पऱ्यो होला, आफ्नो छोराहरू सक्दै लाग्यो। जाँदा त सुमित्रा त खुसी भएर हाँस्दै पो हुनुहुन्छ। होइन मैले ल्याएको खबर सुन्नु भएन आमा? के खबर? मेघनादको शक्ति लागेर मूर्छा परेका छन् लक्ष्मण, मैले औषधि पुर्याइन बाँच्दैनन् भनेको। बाबु केटाकेटी रहेछौ भन्नु हनुमानलाई, ल बालकै रहेछौ तिमी किन? रामले जसलाई काखमा सुताउनु भयो त्यसलाई कसैले केही गर्न सक्छ? हेर्नु भगवान्को विश्वास, भगवान्मा विश्वास त्यही त हुँदो रहेछ क्या। भगवान्ले रामजीले काखमा सुताइबक्सेको थियो नि लक्ष्मणलाई, म शक्ति लाग्यो बेला। अनि किन मूर्छा पऱ्यो त भन्दा मूर्छा सोर्छा होइन, मैले वनवास जाने बेला मैले मेरा छोरालाई भनिरहेको थिएँ, बाबु तिमीलाई स्वप्नमा पनि काम क्रोध लोभ नआओस् है भनिरहेको थिएँ, विपनामा त आउँदैनन्, सपनामा आउलान् कि भनेर 14 वर्ष मेरो छोरो लक्ष्मण सुतेन। अनि फर्किने बेलामा मेरो भाइले निदा आएन, आमाले के भन्नु होला भएर अलि भएर आराम गराउनको लागि त्यो शक्तिको बहाना गरेर सुताएको पो त, आराम गराएको पो त, किन 14 वर्ष सुतेन। आउने बेलामा रामले सुता के हुन्छ मेरो छोरालाई, रामले काखमा राखेका भनेपछि हनुमान चाहिँ चकित हुनु। हेर्नु एक एक भक्त भगवान्मा कति श्रद्धा र कति विश्वास। उहाँले त्यो औषधि लिएर जानुभयो, सुसेट बद्रीले चिने प्रयोग गर्नुभयो, जुरुक्क उठ्नुभयो। आखिर लक्ष्मणले नै मेघनादको वध गर्नुभयो। यता विभीषण वारिणी शरणमा आइसक्नु भएको थियो र विभीषणले रावणका प्राण नाभिमा छन् भन्नुभयो। भगवान्ले नाभिमा प्रहार गर्ने बित्तिकै रावणले मर्ने बेलामा राम राम भन्दै रावण मरेर यतापट्टि हिरण्यकश्यप बन्न पुगे। यता कुम्भकर्ण मरेर हिरण्याक्ष बन्न पुगे। यिनीहरूको जन्म यता शिशुपाल दन्तवक्त्र बन्न पुगे। र भगवान्ले अब सीताजीलाई ल्याउनु पर्यो नि, पाल्कीमा राखेर रथमा राखेर ल्याउँदै थिए घोडा, हट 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 भन्दै मान्छेलाई हटाउँदै पुलिसहरूले हटाए सीताजीको रथ आउँदाखेरि। रामजीले भन्नु परेबाट त्यसरी जनतालाई हटाउन पाइँदैन, सीता पैदल आउनुपर्छ, किन जनतालाई दुःख दिएको, सीता पैदल आउनु। ल रामजी त एकदम अँध्यारो बिग्रिबक्स्यो, सीताजी पैदल आइबक्स्यो, ती उप्यौ यता नआऊ भन्नुभयो, उभिनुभयो। ल मैले एउटा स्त्रीलाई राक्षसले हरण गरेको उनीहरूले सुरक्षा दिएको मात्रै हो, के गर्छौ? यी विभीषणका शरणमा बस्यौ कि उहाँ गएर देवरहरूका शरणमा बस्यौ कि म जान्दिनँ, म त तिमीलाई स्वीकार रामले अकडबाज बोलिबक्स्यो भगवान्। सीताजी पनि के कम महारानी हो नि त। लक्ष्मण चिता तयार गर भन्नुभयो, तुरुन्त चिता तयार गर। लक्ष्मणले चिता बनाए, ठ्याक्क चिता बढ्यो, लगाऊ आगो। लक्ष्मणले सल्काउनु भयो आगो, दन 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 अग्नि बलो, सीता जग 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 भएर आगो शान्त हुँदा दिव्य पुरुष भएर दिव्य नारी भएर प्रकट हुनुभयो। कहीँ अग्निले कहीँ तातो पुर्याउन सकेनन्। अनि अग्निदेव आएर साष्टाङ्ग गर्नु भगवान्लाई र परम सती भइबक्सिन्छ, प्रभु मैले भित्रबाट सीताले अरू खरो निकालेर आएँ भन्नुभयो। अनि सीता मेरो परीक्षामा तिमीलाई दुःख लाग्यो होला भन्दा रघुनाथजी मैले हजुरको मर्म जान्दछु, हजुरलाई कलङ्क लाग्छ भने हजुरले यो काम गरिबक्सेको हो भनेपछि भगवान्ले अङ्कमाल गरिबक्स्यो र पुष्पक विमान, जो विमान कसको भन्दा कुबेरको विमान हो, रावणले हरण गरेको थियो। 10 जना बस्दा पनि ठिक्क हुने, 10,000 बस्दा पनि ठिक्क हुने दिव्य विमान बोल्थ्यो। त्यो विमान पुष्पक विमान बोल्थ्यो। अनि अब त्यो त विभीषण राजा भयो नि त, भगवान्लाई पुर्याउ भनेपछि ए बाँदर, ती युद्धमा मरेका बाँदर भालुलाई देवताहरू आए भगवान्को अयोध्यामा, ल पुष्पवृष्टि गरेर अमृत वृष्टि गरेर बचाइदेऊ भने सबै बाँदर भालु बाँचे। अनि हामी पनि अयोध्या जान्छौँ राम राज्याभिषेक भने सबै आए, त्यो विमानमा चढेर सर आए, प्रयागराजमा उतारिबक्स्यो भगवान्ले विमान। अनि हनुमानलाई भनेपछि हनुमान, भरतका मनमा अलिकति पनि मै राजा हुन पाए हुन्थ्यो भनेर छ भने अयोध्या जानु हुँदैन, यतै गरी खानु पर्छ, जाऊ त आकाश मार्गबाट भरतको मन बुझेर आऊ त भनिबक्स्यो भगवान्ले। अनि आकाश मार्गबाट हनुमानजी जानुभयो। जाँदा त महाराज भोलि राम आइबक्सन्छ भनेर दिन गर्न बसेका सारा अयोध्या बन्दनबार तोरण सकी झकाउ सजी सजाउ जग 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 राम राज्याभिषेकको तयारी भएको रहेछ। बेहुली जस्तो सिँगारेको अयोध्या। हनुमानजी आकाशैबाट फर्किनु भयो, प्रभु हजुर गइबक्सेन भने त भरतले त अग्नि समाधि लिन्छन्, फरकै पर्दैन भनेपछि भोलिपल्ट टक्क भगवान् 14 वर्ष भएका दिन विमान राज गरिबक्सियो। सर र नन्दीग्राममा बस्नु भएको थियो, दरबारमा होइन, नन्दीग्राममा खाडलमा भगवान् आउँदै आउँदै भगवान् विमान आयो, सर र तल ओर्लियो, भरे जुरुक्क उठेर आउनुभयो। आहा, यहाँ भानुभक्तले यति मिठो लेख्नु भएको छ, यताबाट राम यताबाट भरत आउनुभयो। जटाधारी भाइ भरत मुनि जसता चरणमा गिरेको रामैले खपन नसके कति मनमा, दुई आँखादेखि तरर गरी आँसु हरसका गिरेको देखि भो गहभरि त आँसु भरतका। आफ्ना भाइलाई पाउमा परेको देखेर भगवान्ले अङ्कमाल गरिबक्स्यो। भगवान्का नेत्रबाट हर्षले आँसु बसे, भरतजीका नेत्रबाट आँसु भए। आमा भरत मिलापै भनेर लेख्नु भएको छ उहाँले। वास्तवमा हेर्नु, एक एक भक्त कस्ता भगवान्का, भगवान्को जटा निर्मोचनपूर्वक राजा शुभ राज्याभिषेक भयो, भगवान् रामजीको सुन्दर राज्याभिषेक भयो। अनि भगवान्ले सोधिबक्स्यो अरे का, ल है भाइ हो, अब जङ्गलमा रावण मार्न जाँदाखेरि कत्रा कत्रा विघ्न परे, के के भयो, कसैका मनमा केही मनमोटाव छ भने धोइफोइ गर्ने बेला भयो, सुख दुःखका कुराहरू भए, ल कसैकै केही भन्नु छ भनेर सोधिबक्स्यो बाँदर भालुलाई। अङ्गद जुरुक्क उठेर, बालीका छोरा जुरुक्क उठेर यसो गरे। अङ्गद चाहिँ बोल्न बोल्न खोजे नि, अङ्गद लु बोल बोल के छ भनेको, सिधै त भनेनन्, मेरा पिताजीका शत्रुको बदला लिने विचार छ मेरा मनमा भने। भगवान् रामजीले मारेको नि त बाली, रामलाई बदला लिने विचार छ भने उनले सत्य कुरा भने। अङ्गद भनेको बालीका छोरा भनेपछि रामा अवतार मर्यादा अवतार हो, यहाँ हुँदैन के म अब कृष्ण अवतार लिन्छु द्वापरको अन्त्यमा, अनि तिमी जरा ब्याधा भएर आउनु र मलाई बाण हान्नु, म तिम्रो त्यो बदला स्वीकार गर्छु भएर भगवान्ले वचन दिइबक्स्यो। अनि पुष्पक विमानलाई जाऊ, तिमी कुबेरका हौ, जाऊ भन्नुभयो। पुष्पक विमान गए, उहाँ पुगेर म आएँ भने कुबेरले भने भगवान्कै सेवामा जाऊ भन्नुभयो। फेरि आकाशमा आए, प्रभु मलाई त फिर्ता गरेर आएँ भने, त्यसो भने स्वतन्त्र विचरण गरे आकाशमण्डलमा, मैले बोलाउँदा आऊ भने बक्सु भगवान्ले र आनन्दले रामराज्य विषयको आनन्द भयो। अब उत्तर रामायण भन्न त अघि कथा सुरु गर्दै यति बेरै लाग्छ उत्तर रामायण। उत्तर रामायण कुनै दिन भनौँला, कहीँ भगवान्को कृपा भयो भने भनौँला। त्यसपछि यहाँ महाराज चन्द्रवंशको प्रसङ्ग छ। चन्द्रवंश भगवान्ले परशुराम अवतार धारण गरिबक्सियो र धर्मका विरोधीहरूलाई 21 पल्टप्रति भ्रमण गरेर ब्राह्मण राज्याभिषेक दिवस हो। ब्राह्मण राज्य असफल भयो, फेरि श्राप दिनुभयो र परशुरामजी बाबाले महेन्द्राचल पर्वतमा गएर आनन्दले विराजमान भएको प्रसङ्ग। यहाँ दुष्यन्त, शकुन्तला, शर्मिष्ठा, देवयानी, ययाति राजाको पावन चरित्र, रन्तिदेव जस्ता 48 दिन प्राप्त नभएको भोजन प्राप्त भएर कहाँ दुखीलाई बाँडेर भक्ति गरेको प्रसङ्ग र देवताले दर्शन प्रसङ्ग छ। वसुदेवको वंश, वसुदेवका 8 पुत्रमध्ये कान्छो पुत्र भएर भगवान् कृष्णले अवतार लिने पावन प्रसङ्गका साथ नवस्कन्धका प्रसङ्गहरू कतै विस्तृत कतै संक्षेपले पूर्ण गरियो। भोलि 10 बजेदेखि नन्दघर आनन्द भयो। जय कन्हैया लाल की। भोलि आनन्द लिनेछौँ। एकपल्ट रामनाम गाउँ अनि अगाडि विश्राम आरती। रामचन्द्र भगवानको।
जय हो। रघुकुल।